देशका विदेशका विभिन्न स्थानहरूबाट मेरो यो प्रस्तुति हेर्नुहुने सबै दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्र्याउँदछु। दर्शक महानुभावहरू, आज म विशेष महत्त्वपूर्ण विषयमा चर्चा गर्न गइरहेको छु। जीवनमा कसरी राम्रो काम सम्पादन गर्ने र गरेको पेसा कर्म वा व्यवसाय अथवा उद्योग धन्दामा कसरी सफलता प्राप्त गर्ने अथवा भाग्य कसरी उज्जवल बनाउने भन्ने विषयमा केही प्रमाणित सिद्ध सूत्रहरू बताउन गइरहेको छु। हेरेर, मनन गरेर, आत्मसात गरेर फाइदा उठाउन सक्नुहुनेछ भन्ने विश्वास पनि गरेको छु। त दर्शक महानुभावहरू, न्यू जेनेरेसनका व्यक्तिहरूको हकमा कुरा गर्नुपर्दा कुनै राम्रो विषयको अध्ययन गर्नु छ जसले जीवनमा सफलता चुम्न मद्दत गरोस्। त्यस्तै चाहे देशभित्र होस् वा विदेशमा, भविष्यमा कुनै त्यस्तो राम्रो कार्य सम्पादन गर्नु छ अथवा कुनै व्यवसाय वा पेसा वा उद्योग धन्दा गर्नुपर्नेछ, पक्कै पनि त्यस्तो चाहे देशभित्रको होस् चाहे देश बाहिरको होस्, उपयुक्त कार्य गर्ने विचारमा हुनुहुन्छ जुन कार्यले यहाँलाई सफलता दियोस् र जीवन कृतार्थ बनोस्। व्यवसाय, पेसा वा उद्योग धन्दा गरिसक्नुभएका व्यवसायीहरूको हकमा कुरा गर्नुपर्दा गरिरहेको व्यवसाय अथवा पेसामा सफलता पाएर सफल उद्योगी बन्नु छ। तर कतिलाई भने हुन पर्ने जति सफलता नभएर तनाव भइरहेको अवस्था पनि हुन सक्छ। कतिलाई विभिन्न काम, पेसा, व्यवसाय गर्दा पनि असफलता भइरहेर जीवनमा निराशा, डिप्रेसन, तनाव आदि विभिन्न समस्या भइरहेको पनि हुन सक्छ। नयाँ वा पुराना कुनै पनि व्यवसायी वा पेसाकर्मी अथवा उद्योगी सबैलाई आफ्नो कर्मयोगमा कसरी सफलता प्राप्त गर्ने भन्ने सोच अथवा चिन्तन हुनु स्वाभाविक हो। नयाँ काम सुरु गर्न खोज्नेहरूलाई पनि गर्न खोजेको काममा सफलता मिल्ने हो कि होइन भन्ने चिन्ताले उद्यम गर्ने हिम्मतमा ह्रास भई पनि आइरहेको हुन सक्छ अथवा दुविधा भइरहेको अवस्था हुन सक्छ। यिनै कुराहरूलाई मनन गरी यस्तो अवस्थामा अपनाउन सकिने भाग्य चम्काउने सफलताका प्रमाणित सिद्ध सूत्रहरू मैले यहाँहरूलाई बताउन गइरहेको छु। सूत्र क्रम सङ्ख्या 1, राम्रो ध्यान दिएर हेर्नुहोला। सूत्र क्रम सङ्ख्या 1, कुनै पनि काम, पेसा वा व्यवसाय वा उद्योग धन्दा सुरु गर्नु पूर्व सोको बारेमा सबै एङ्गलबाट है, विभिन्न एङ्गलबाट सोच विचार गर्नु जरुरी हुन्छ। नबुझिकन व्यवसाय अँगाल्नु त घातक हुन सक्छ। सबै एङ्गलबाट भनेको कुरा अलि राम्रोसँग बुझ्नु होला र गर्न खोजेको पेसाको विषयमा, व्यवसायको विषयमा, उद्यमको विषयमा आफूमा सम्बन्धित विषयको अध्ययन तथा ज्ञान वा सिप हुन जरुरी छ। यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले पनि बुझ्नुहोला है, भविष्यको आफ्नो योजना अनुसारको आफ्नो अध्ययन छ कि छैन भन्ने कुरालाई पनि त्यहाँनिर बुझ्नु पर्यो भन्न खोजेको कुरा। यो एक नम्बर सूत्र भयो। अब म जाँदैछु सूत्र क्रम संख्या 2 मा। गर्न खोजिएको काम तथा उद्योग सत्कर्म उन्मुख होस् र सोबाट लोक कल्याणको भूमिका निर्वाह होस्, समाजमा सकारात्मक सन्देश दिने खालको होस्। सूत्र क्रम संख्या 3, तपाईले गर्न खोजेको काम अथवा पेसा वा उद्योग ज्योतिष विज्ञानको हिसाबबाट तपाईलाई फाप्ने हुनुपर्छ, चलिरहेको दिनदशा अनुकूल हुनुपर्छ। गर्न खोजिएको पेसा फाप्छ कि फाप्दैन भन्ने विषयमा योग्य ज्योतिषीसँग कन्सल्ट गरी त्यसको बारेमा बुझ्नुहोला अथवा फाइन्ड आउट गर्न सक्नुहुन्छ। सूत्र क्रम संख्या 4, गर्ने व्यवसाय अथवा फर्मको नाम राख्दा जुराएर राख्नुहोस्। सूत्र क्रम संख्या 5, व्यवसाय स्थलको वास्तु मिलाउनुहोस्। एकदमै महत्त्वपूर्ण सूत्रहरू मैले बताइरहेको छु, ध्यान दिएर हेर्नुहोला र त्यसलाई सकेसम्म अपनाउने कोसिस गर्नुहोला। अब काम, पेसा अथवा उद्योग सुरुवात भइसकेको हकमा सूत्र क्रम संख्या 6, गरिरहेको पेसा फापेको छैन भने त्यहाँनिर पनि काम पेसा हेरेर नाम परिवर्तन गर्ने तथा सम्बन्धित भवन अथवा स्थलको वास्तु मिलाउने लगायतका विभिन्न उपाय गर्न सकिन्छ। सूत्र क्रम संख्या 7, आफ्नो कर्ममा कर्मयोगको सिद्धान्तले लगनशील हुनुहोस्, धैर्यता कायम राख्नुहोस्। सूत्र क्रम संख्या 8, तुरुन्तै उपलब्धि नभए पनि कर्ममा श्रद्धापूर्वक तप गर्नुहोस् अथवा कर्मयोग गर्नुहोस्। सूत्र क्रम संख्या 9, सफलता भयो भने पनि अभिमान नगर्नुहोस्। सूत्र क्रम संख्या 10, दशा अन्तर्दशा आदिमा प्रतिकूल दशा चल्दा राम्रै काममा पनि सफलता मिल्न ढिला हुन सक्छ, यदा कदा विपरीत परिणाम पनि आउन सक्छ। त्यहाँनिर निकै सावधानी एवं संयम र धैर्यता गर्नुहोस्। सूत्र क्रम संख्या 11, योग्य ज्योतिषीको सहयोगमा कुन समय राम्रो छ, कुन समय नराम्रो यानि प्रतिकूल छ अथवा विपरीत छ, त्यसको बारेमा जानकारी राख्ने गर्नुहोस् र सोही अनुसार योजना तर्जुमा गर्नुहोस् र अगाडि बढ्नुहोस्। सूत्र क्रम संख्या 12, मैले यो प्रस्तुतिमा दिने सूत्रहरूमध्ये यो अन्तिम सूत्र हो। आफ्नो पेशा कर्म अथवा व्यवसाय वा उद्योगबाट भएको मुनाफाको 10% दिन दुखी, गरिब, असहाय, अनाथहरूको सेवामा समर्पित गर्ने अथवा धर्म कर्मको लागि छुट्याउने वा दान दिने संकल्प गर्नुहोस्। यी सूत्रहरूलाई आत्मसात गरी कर्मयोगको सिद्धान्तले अघि बढ्नाले जीवनमा सफलताले शिखर चुम्न सकिनेछ। यो प्रमाणित सिद्ध सूत्रहरू हुन् र भाग्य चम्काउने खालका सूत्रहरू हुन्। त यो प्रस्तुति हेर्ने सौभाग्य मिलेका दर्शक महानुभावहरू, ज्योतिष, आयुर्वेद, धर्म, अध्यात्म, योग दर्शन लगायतका विभिन्न विषयमा विभिन्न खालका प्रस्तुतिका भिडियोहरू अपलोड हुने यो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै देखिने घन्टी पनि दबाइदिनु भएमा यो च्यानलमा अपलोड भएको कुनै पनि सामग्रीको सूचना अथवा जानकारी यहाँहरूलाई तत्काल मिल्नेछ। साथै यो युट्युब भिजिट गरी यस पूर्व अपलोड भएका सामग्रीहरू पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। आफूले पाएको जानकारी आफ्नो सम्पर्क एवं सम्बन्धमा रहनुभएका अन्य महानुभावहरूलाई पनि होस् भन्ने चाहनुहुन्छ भने यसलाई यहाँहरूले सेयर गर्न पनि सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको प्रस्तुतिबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। अर्को प्रस्तुतिमा फेरि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि यहाँहरूको समय सुखमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।